चिनिया सेनाले भारतको अरुणाचल प्रदेश नै कब्जा गर्यो। भारतीय सेना र चिनिया सेनाबीच पछिल्लो समय पनि झडप, अब यसरी नै विवाद उत्कर्षमा पुगे युद्धसम्म पुग्ने।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले आज अत्यन्त खुसीको खबर लिएर आएको छु। जस्तालाई तस्तै घिँडालाई ढिस्दै भएर चाहिँ आज छिमेकी राष्ट्र भारतमा पनि ठूलो वज्रपात परेको छ। चिनिया सेनाले भारतको एउटा प्रदेश नै अतिक्रमण गरेको छ, कब्जा गरेको छ। यो अत्यन्त हाम्रो लागि खुसीको खबर हो। भारतले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र अतिक्रमण गरेर आफ्नो फौज तैनात गरेको छ। त्यसैगरी चीनले पनि त्यस क्षेत्रलाई कब्जा गरेर आफ्ना हजारौं सिपाहीहरू तैनात गरिसकेको छ। सुरु गरौँ आजको मुख्य विषयवस्तु। भारतीय वायु सेनाले चीनको अरुणाचल प्रदेश कब्जा गर्न खोजेको आरोप समेत लगाएका छन् र चेतावनी समेत दिएका छन्। चीनले भारतको अरुणाचल प्रदेश हुँदै भारतीय सेनाको एकमात्र लक्ष्य भारतीय भूमिमाथि अतिक्रमण रोक्नु रहेको भन्दै भारतीय सेना प्रमुख अरूप राहाले यस्तो चेतावनी दिएका थिए। चीनले धेरै समयदेखि आफ्नो दाउ हेरिरहेको र अब छिटै नै कब्जा गर्ने भारतीयमा हल्ला मचिएको उनको भनाइ छ। चीनका कारणले सीमा क्षेत्रमा शान्ति कायम गर्न कठिन भएको समेत उनले बताएका छन्। चीनसँग जुझ्नका लागि भारत प्रतिदिन प्रविधि र हतियार सम्पन्न हुन पर्नेमा समेत उनले जोड दिएका छन्। शनिबार बेङ्गलोरमा आयोजित एक कार्यक्रममा सेना प्रमुखले यस्तो बताएका हुन्। उनले अरुणाचल कब्जा चीनले गरिसकेको र अब छिटोभन्दा छिटो आफू सजग रहने बताएका छन्। चीनले सीमा क्षेत्रमा दादागिरी देखाइरहेका कारण सीमा क्षेत्रमा शान्ति कायम गर्न नसकिएको र चीनको नीति नै अरुणाचल कब्जा गर्ने रहेको समेत आरोप उनले लगाएका थिए र पछिल्लो समय चीनले आफ्नो अडान पूरा समेत गरेको छ। भारत र चीनबीच फेरि पनि युद्धको सङ्केत हुने खतरा बढेको छ। विवाद बढेको लद्दाख क्षेत्रमा पाङ्गोङ सोताल नजिक फेरि पनि हवाई फायर भएको छ। भारतीय फौजले चेतावनी दिँदै फायरिङ गरेको चिनिया पक्षको आरोप रहेको छ। लगत्तै उक्त क्षेत्रमा तनाव भने बढिसकेको छ। चिनिया पक्षबाट जनमुक्ति सेनाको पश्चिम कमान्डका प्रवक्ता कर्नेल झ्याङ सुइलीले भारतीय सेनाको चीन र भारत बीचको सीमामा परेको र त्यस क्षेत्रमा गरेको सम्झौता उल्लङ्घन गरेको आरोप लगाएका छन्। यसले भारतीयलाई ठूलो मूल्य चुकाउनु पर्ने भन्दै समस्या बढाउन सक्ने समेत चेतावनी दिएका थिए। भारतीय सेनाले भने चीनले आरोपबारे कुनै प्रतिक्रिया नदिएको इन्डियन एक्सप्रेसले जानकारी दिएको छ। चिनिया पक्षलाई यसले उत्तेजित गर्ने गतिविधि भनिरहेको छ। दुई देशबीच सीमामा तनाव हुँदा सैन्य तथा राजनीतिक तहमा समेत वार्ता भएको छ। यस्तो अवस्था विवाद बढ्नुमा भारतमा हलचल भने मचिरहेको छ। पछिल्लो समय भारत र चीन क्षेत्रमा विवाद दिन प्रतिदिन बढ्दै गइरहेको छ। सैनिक झडाप समेत हुन थालेपछि दक्षिण एसियाकै शान्ति सुव्यवस्था र स्थिरतामा खलल पुग्ने हो कि भन्ने चिन्ता व्यक्त भएको छ। भारत र चीनबीच युद्धको अवस्थामा आएको र प्रत्यक्ष मार नेपालमा पर्ने भएकाले दक्षिण एसियाको शान्तिका लागि दुई राष्ट्रबीच युद्ध रोक्न विवेकपूर्ण कूटनीतिको प्रयोग गरी सहयोगी बन्नुपर्ने विज्ञहरूले सुझाव समेत दिएका थिए। भारतले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र अतिक्रमण गरेर आफ्ना फौज तैनात गरेपछि चीनले पनि जस्तालाई तस्तै ढेँडालाई निस्तै भन्ने उखान प्रयोग गरेको विज्ञहरूको भनाइ छ। नेपालको उत्तर दक्षिणतिर दुई शक्तिशाली छिमेकी मुलुकबीच बारम्बार सीमानाकामा झडाप घटनाहरू बढ्दै गएका छन्। केही महिना अघि मात्रै भारत र चीनका सैनिकहरूबीच लद्दाख स्थित सीमानाकामा झडाप हुँदा कर्नेल सहित 20 जना भारतीय सैनिक मारिदियो। चिनिया पक्षले यसरी दिन प्रतिदिन भारतका फौज मारिँदै गएपछि भारतमा छुट्टै खालको आतंक मचिएको छ। दोस्रो पटक पनि लद्दाख क्षेत्र नियन्त्रण रेखामा भारतीय सैनिकबीच दुई पटक झडप भयो। त्यो खबर भने सार्वजनिक भारतले गरेन। त्यस पटक पनि चिनिया सेनाले भारतको धेरै नै क्षति पुर्याएको चिनिया पक्षको भनाइ छ। दुवै देशले विभिन्न च्यानल मार्फत सीमा क्षेत्रमा देखिएको तनाव कम गर्न द्विपक्षीय वार्ता र संवाद जारी राखेकै बेला पुनः दोस्रो पटक देशको सीमाबीच झडप भएको भन्दै भारतले चिन्ता समेत व्यक्त गरेको छ। भारतको अरुणाचल प्रदेश चीनले कब्जा गरेर आफ्नो हैकम जमाउन अब केही समय लाग्ने चिनिया पक्षको भनाइ छ। यो घटनालाई विश्वभर विभिन्न जोड र कोणबाट हेरिन थालिएको छ। यसअघि सन् 1962मा सिमानाकै कारण लिएर दुई देशबीच युद्ध पनि भएको थियो। एकातिर भारत र चीनले सीमा संवादबाटै समस्याको समाधान गर्ने बताइरहेका छन् भने अर्कोतिर सन् 1962 को भन्दा पनि नाजुक स्थिति आउन सक्ने चिनिया सञ्चार माध्यमहरूले भारतलाई चेतावनी दिँदै भनेका छन्। भारत यी सबै कुराहरूमा सामना गर्न तयार रहेको बताइरहेको छ। विश्वभर कोरोना महामारीको रूप फैलिएको बेला छिमेकी राष्ट्र भारतले आफ्ना फौज उक्त ठाउँमा तैनात गरेको भन्दै चिनिया सेनाले अरुणाञ्चल प्रदेश नै कब्जा गरेको हो। बारम्बार संवादको माध्यमबाट अगाडि बढ्ने भारतले आश्वासन दिए पनि भारतको लागि चीन अब नझुक्ने भएको छ। भारत र चीनबीच बढेको तनावका कारण नेपालको कूटनीतिक क्षेत्रलाई थप चुनौती र प्रभाव परेको छ। यस्तो बेलामा नेपालले वार्ताको सहमतिबाटै निकास खोज्नका लागि दुवै देशलाई सहज र त्यस ठाउँबाट सक्नुपर्ने भूमिका निर्वाह गर्न समेत आग्रह गरिरहेको थियो। पूर्व राजदूत ठाकुरले सतहमा भारत र चीनको युद्ध देखिएको भए पनि असलमा चीन र अमेरिका बीचको युद्ध भएको तर्फ गर्नुहुन्छ। चीन र अमेरिका बीच युद्धको संकेत भइरहँदा भारत र चीन बीच पनि युद्धको संकेत हुने विज्ञहरूले बताउँदै आएका छन्। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, चीनले अरुणाञ्चल प्रदेश कब्जा गरेर ठिक गर्यो भन्नेहरूले यस लेख्नुहोला, यो ठिक गरेन भन्नेहरूले नो लेख्नुहोला। दर्शकवृन्द, यो जस्तालाई तस्तै ढेँडालाई निस्तै भने चाहिँ चिनिया शक्ति प्रदर्शन गरेको छ। चीनले पनि नेपाललाई दरिलो साथ दिँदै नेपालको लिपुलेख क्षेत्रमा भारतीय फौजलाई पछि धकेल्न आफ्ना फौज पनि तैनात गर्ने भएको छ। अरुणाञ्चल प्रदेश कब्जा गरिसकेपछि चीन र भारतबीच गोप्य सहमति भरे के के भयो भन्ने विषयमा यकिन गरिएको छैन। चीन र भारतबीच बढेको तनावका कारण नेपाललाई भने केही असर पुग्ने देखिन्छ। नेपाल, चीन र भारत दुईटा ठूला छिमेकीको बीचमा रहेकाले नेपालमा केही असर पर्छ कि भनेर नेपालका विज्ञहरूले बताइरहेका छन्। नेपाल र चीन र भारतबीच अमेरिका जस्तो युद्धको तर्फ नदेखिने पछिल्लो समय चीनले आर्थिक रूपमा धेरै प्रगति गरिरहेको अवस्थामा अमेरिकाले गर्दा आर्थिक अवस्थाको चीनसँग अमेरिका डरिरहनु र डराइरहनु भारतका लागि चीनले फैलाउँदै गरेको साम्राज्यवादसँग डराइरहनु नपर्ने चिनिया पक्षको भनाइ छ। चीनले नेपालप्रति देखाइरहेको आत्मविश्वास र दृढतापूर्वक यो लगनशील व्यवहारले नेपाल चीनसँग झुक्ने पक्षमा छैन। नेपालले चीनलाई दह्रो साथ दिने भएको छ। अमेरिका, अस्ट्रेलिया, जापानसँग सामरिक स्वार्थका कारण नजिक भएको भारत नेपाल, पाकिस्तान, बङ्गलादेशसँग उत्तिकै सीमा विवादमा अल्झिरहेको छ। नेपालको लिपुलेख कालापानी विवाद उत्कर्षमै रहिरहेको बेला चीनले भारतको अरुणाञ्चल प्रदेश नै कब्जा गरिदिएपछि भारतमा एक खालको छुट तरङ्ग फैलिएको हो। दर्शकवृन्द, भारतको अरुणाञ्चल प्रदेश चीनले कब्जा गरेर ठिक गर्यो भन्नेहरूले यस लेखेर कमेन्ट गरिदिनु होला। दर्शकवृन्द, तपाईँले यो भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर बस्नुभयो त्यसका लागि धन्यवाद। तपाईँले हाम्रो यो भिडियोको मेहनतका लागि एक लाइक अनि एक सेयर गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।